उपनिर्वाचन हुने सबै स्थानमा आवश्यक मतपत्र पुर्याइसकेको निर्वाचन आयोगको दावी। सुरक्षालाई ध्यान दिँदै व्यक्तिसँग रहेका इजाजत प्राप्त हतियार प्रहरीलाई बुझाउन गृह मन्त्रालयको आग्रह। सीमा विवादका विषयमा सरकारले जस्तोसुकै पहल कदमी गर्ने नेकपाका अध्यक्ष दाहालको भनाई। प्रधानमन्त्री ओलीकै सहमतिमा भारतले नयाँ राजनीतिक नक्सा तयार पारेर सार्वजनिक गरेको कङ्ग्रेस सभापति देउवाको आरोप। केन्यामा पहिरोले पुरिएर 24 जनाको मृत्यु, कैयौं बेपत्ता। र इमर्जिङ टिम्स एसिया कपको उपाधि पाकिस्तानलाई। Nepal Police Club Chandragiri Mayor Gold Cup फुटबलको सेमिफाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
आसन्न उपनिर्वाचनको लागि निर्वाचन आयोगले काठमाडौँ बाहेकका सबै जिल्लामा मतपत्र पठाएको छ। भक्तपुर, रामेछाप, खोटाङ, भोजपुर, पाँचथर र सङ्खुवासभामा प्राविधिक कारण रोकिएको मतपत्र आज पठाएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशको बैतडी, बाजुरा, अछाम लगायतका जिल्लामा मतपत्र हिजै पुगिसकेको छ। मतपत्रसँगै उपनिर्वाचनको लागि आवश्यक पर्ने सबै सामग्री पठाएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। काठमाडौँको हकमा तत्काल ढुवानी गर्न सकिने भएकाले मुख्य निर्वाचन अधिकृतले माग गरेपछि मात्र पठाउने श्रेष्ठको भनाइ छ। प्रतिनिधि सभा 1, प्रदेश सभा 3, उपमहानगर प्रमुख 1, गाउँपालिका अध्यक्ष 3, उपाध्यक्ष 1, वडा अध्यक्ष 43 गरी आगामी शनिबार 37 जिल्लाका 52 स्थानमा उपनिर्वाचन हुँदैछ। यसैबीच आगामी शनिबार हुने उपनिर्वाचनका लागि सङ्खुवासभा, नेकपा, कङ्ग्रेस र साना दल चुनावी प्रचार प्रसारमा व्यस्त छन्। जनमत आफ्नो पक्षमा पार्न उम्मेद्वारहरू यति बेला मतदाताको घर दैलोमा छन्। सङ्खुवासभाको मकालु गाउँपालिका अध्यक्ष र खाँदबारी नगरपालिका वडा नम्बर 3 मा वडा अध्यक्षको निर्वाचन हुँदैछ। सङ्खुवासभाबाट सहकर्मी दिपेन्द्र शाक्यको रिपोर्ट।
मनोनयन दर्ता गरेसँगै चुनावी अभियान केन्द्रित दलहरूले खाँदबारी नगरपालिका 3 नम्बर वडा र मकालु गाउँपालिकामा घर दैलो कार्यक्रमलाई तीव्रता दिएका छन्। नेकपा, काङ्ग्रेस सहितका उम्मेद्वारहरूले घर दैलो गरेर प्रचार अभियान सकेको जनाएका छन्। काङ्ग्रेसका उम्मेद्वार विमन पराजुली।
मकालु गाउँपालिकाभित्र ऊर्जा क्षेत्रभित्र धेरै योजनाहरू चलिरहेको अवस्था छ। त्यसलाई स्थानीयको पहुँचमा ल्याउनको निम्ति र पुर्याउनको निम्ति बेरोजगारी सेवा केन्द्र खोलिएको छ। यहाँ हुने पर्यटन क्षेत्रभित्रका विषयवस्तुहरूलाई चाहिँ हामीले उठान गरेर त्यसलाई व्यवस्थापन गर्ने चाहिँ योजना बनाएका छौँ, जुन चाहिँ मकालु गाउँपालिकाको लागि नै फाइदा हुनेछ, मकालु गाउँपालिकालाई नै आम्दानी हुनेछ। त्यसको एउटा विशेष योजना हामीले चाहिँ ल्याउने मेरो चाहिँ प्रोग्राम छ। त्यस्तै गरी शिक्षा क्षेत्रमा अहिले शिक्षा क्षेत्र स्थानीय स्तरमा आइकन अलिक कमजोर अवस्थामा रहेको छ। यसलाई विकास गर्नको निम्ति मैले विशेष प्रोग्रामहरू लिएर आएको छु, जुन चाहिँ मेरो एजेन्डा घोषणापत्रमा राखेको छु।
नेकपाका तर्फबाट तेजबहादुर पोखरेल, काङ्ग्रेसबाट विमन पराजुली बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। तर समाजवादीबाट नुर्बु शेर्पा, राप्रपाबाट मेघनाथ राई, राप्रपा संयुक्तबाट मानबहादुर विश्वकर्मा र संघीय लोकतान्त्रिक मञ्चबाट कविता राई पनि अध्यक्ष पदका लागि मैदानमा छन्। खाँदबारी नगरपालिका वडा नम्बर 3 मा भने नेकपा र काङ्ग्रेस बीच मुख्यत प्रतिस्पर्धा देखिन्छ। नेकपाका तर्फबाट भरत कुमार घिमिरे र काङ्ग्रेसका तर्फबाट वडाध्यक्ष पदका लागि विक्रम गुरुङले उम्मेदवारी दर्ता गराएका छन्। मतदाता भने दक्ष, योग्य र विकास प्रेमी नेता छान्ने योजनामा छन्। हेदाङ्नाका स्थानीय बासिन्दा देवमान राई।
मुख्य कुरा 2076 साल मङ्सिर 14 शनिबार कहिले आउँछ त्यहाँ पर्खाइमा छौँ र चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो हामी आफ्नो मत व्यक्त गर्न चाहन्छौँ, मत जाहेर गर्न चाहन्छौँ र एउटा सक्षम गाउँपालिका प्रमुख हामी चुन्दैछौँ। मकालु गाउँपालिका अध्यक्ष नहुँदाखेरि विकास निर्माणको क्षेत्रमा अन्य विभिन्न क्षेत्रमा बडो अप्ठ्यारो भइरहेको छ, विकासको गति अगाडि बढ्न नसकिरहेको अवस्था छ र हामी आशा गर्छौँ 14 गतेको इलेक्सन पछाडि हामीले गाउँपालिका प्रमुख प्राप्त गर्छौँ र चाहिँ विकास निर्माणका क्रियाकलाप मकालु गाउँपालिकामा चाहिँ एउटा सतत त्यो ढङ्गबाट अगाडि बढ्छ भन्ने हामीले आशा गरेका छौँ, कामना गरेका छौँ।
मकालु गाउँपालिकाका अध्यक्षका लागि नेकपाका तेजबहादुर पोखरेल र काङ्ग्रेसका विमन पराजुली बीचको प्रतिस्पर्धाले चुनाव अझै रोचक बनाएको छ। मकालु गाउँपालिकाको अध्यक्ष पदका लागि हुने निर्वाचनका लागि निर्वाचन आयोगले 11 मतदान स्थलमध्ये 10वटालाई संवेदनशीलको सूचीमा राखेको छ। सङ्खुवासभा मकालु गाउँपालिका 10वटै मतदान स्थललाई सुरक्षाको हिसाबले संवेदनशील मानिएको छ। खाँदबारी नगरपालिका 3 मा 1822 मतदाता छन्। संवेदनशील स्थल र केन्द्रको सुरक्षा चुनौती हेरेर सोही अनुसार सुरक्षाकर्मी परिचालन गर्ने रणनीति निर्वाचन आयोगले अपनाएको छ। रेडियो कान्तिपुरका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
यसैबीच उपनिर्वाचनको सुरक्षालाई ध्यान दिँदै गृह मन्त्रालयले व्यक्तिसँग रहेका इजाजत प्राप्त हतियार प्रहरीलाई बुझाउन आग्रह गरेको छ। गृहले आज सूचना जारी गरी 37 जिल्लामा हुने उपनिर्वाचनलाई निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गराउन 10 गतेभित्र हतियार बुझाउन भनेको हो। गृहले जारी गरेको सूचनामा हात हतियार खरखजाना ऐन 2019 को दफा 8 अनुसार सम्बन्धित जिल्लाका व्यक्तिसँग रहेका इजाजत प्राप्त हतियार स्थानीय प्रहरी कार्यालयमा अनिवार्य रूपमा बुझाउन भनिएको छ।
सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपाली सीमा एक इन्च पनि मिच्न नदिने बताउनु भएको छ। उहाँले भारतको जबरजस्तीबाट कूटनीतिक ढङ्गले समाधान गर्ने समेत बताउनुभयो। बागलुङको बुर्तिवाङमा पुगेका अध्यक्ष दाहालले सर्वदलीय सहमति भइसकेकाले अब सरकारले कूटनीतिक पहल थाल्ने बताउनुभयो।
भारतले प्रकाशित गरेको नक्सामा जसरी कालापानी क्षेत्र, लिपुलेख र लिम्पिवा धुरासम्मको भूभाग सबै भारतको नक्सामा देखाइएको छ। हामीले सुरुमै भन्यौँ, यो हामीलाई मान्य छैन। यसको निम्ति हामी जुनसुकै किसिमको पहल कदमी लिन पनि तयार छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको सहमतिमा नै भारतले नयाँ राजनीतिक नक्सा तयार पारेर सार्वजनिक गरेको कंग्रेस सभापति शेरबहादुर देउवाले आरोप लगाउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली कंग्रेसका सभापति देउवाले पोखरा पुगेर प्रधानमन्त्री ओलीप्रति यस्तो आरोप लगाउनु भएको हो। पोखरामा आयोजित कंग्रेसको आमसभालाई सम्बोधन गर्दै सभापति देउवाले प्रधानमन्त्री ओलीकै सहमतिमा नेपाली भूभाग भारतको नयाँ नक्सामा समेटिएर मात्र सार्वजनिक भएको बताउनुभयो। उहाँले भारतसँग ओलीको सम्झौता भएको हुन सक्ने संकेत गर्नुभयो। सरकारले उच्च स्तरको कूटनीतिक पहल गर्नुपर्नेमा मौन रहेको आरोप थियो। छलफलका लागि पहल नगरेकाले नै भारतको नक्सामा ओलीको सहमति देखिएको उहाँको भनाइ छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले मुलुक दुई दशकभित्र नेपालगञ्ज विमानस्थलमा ठूला विमान सञ्चालन गर्ने गरी काम भइरहेको बताउनु भएको छ। नेपालगञ्ज विमानस्थलमा एयरबस जस्ता ठूला विमान सञ्चालनको लागि गुरु योजना तयार गरी काम भइरहेको उहाँले बताउनुभयो। सो गुरु योजना सञ्चालनका लागि बजेट अभाव हुन नदिने समेत उहाँले प्रतिबद्धता जनाउनुभयो। सो आयोजनाका लागि 12 अर्ब रुपैयाँ अनुमानित लागत लाग्ने गरी नेपालगञ्ज विमानस्थलको मास्टर प्लान बनाइएको छ। नेपालगञ्ज विमानस्थलको मास्टर प्लान सार्वजनिक गर्दै मन्त्री भट्टराईले नेपालगञ्ज विमानस्थललाई उच्च प्राथमिकतामा राखिएको समेत बताउनुभयो। नेपालगञ्ज दिल्ली उडान प्राथमिकतामा रहे पनि भारतका तर्फबाट प्राविधिक कारण नटुङ्गिएका कारण सम्भव हुन नसकेको उहाँले बताउनुभयो। नागरिक उड्डयन प्राधिकरणका महाप्रबन्धक राजन पोखरेलले पहिलो र दोस्रो चरणका काम धमाधम भइरहेको जानकारी दिनुभयो। रनवे विस्तार, टर्मिनल भवन लगायतको काम गर्न जग्गा अधिग्रहणको काम सुरु भएको समेत उहाँले बताउनुभयो। डिपिआर अनुसार दोस्रो चरणको कामका लागि सन् 2025 भित्र थप 2 अर्ब 8 करोड रुपैयाँ लगानी हुनेछ। त्यसैगरी तेस्रो र चौथो चरणको काम आगामी 20 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। नेपालगञ्ज विमानस्थलका लागि नयाँ गुरु योजना अनुसार अगाडि बढ्दा 100 बिघा थप जग्गा आवश्यक पर्ने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। रेडियो कान्तिपुरको मासिक साङ्गीतिक सम्मान कार्यक्रम सलाम जिउँदो इतिहास अन्तर्गत आज वरिष्ठ अभिनेत्री एवं हास्य साम्राज्ञी वसुन्धरा भूषाललाई विशेष सम्मान गरिएको छ। कला क्षेत्रमा अतुलनीय योगदान दिने स्रष्टाका अनुभव र भोगाईलाई नयाँ पुस्तामा चिनाउने तथा पुराना र नयाँ पुस्ताका स्रष्टाबीच अन्तर्गुलनको उद्देश्यले यो कार्यक्रम निरन्तर रूपमा आयोजना गरिएको हो। 2021 सालदेखि निरन्तर नेपाली रजतपटमा लागेकी वसुन्धराले सदाबहार अभिनेत्रीको रूपमा परिचय बनाउनु भएको छ।
नेपालको पहिलो चलचित्र आमामा हास्य चरित्र भुन्टीको भूमिकाबाट सिने क्षेत्रमा प्रवेश गरेकी भूषालले 165वटा भन्दा बढी चलचित्र मार्फत दर्शकको तारिफ बटुलिसकेकी छन्। अभिनयको हिसाबमा विक्रमसम्म 2014बाटै रङ्गमञ्चमा प्रवेश गरेकी भूषालको हास्य क्षेत्रमा विशेष पहिचान छ। हास्य विधामा अभिनय गर्न पुरुष कलाकारको समेत खडेरी लाग्ने 5 दशक अघिको समयमा भूषालको बेजोड उपस्थितिले उनलाई नेपालकै पहिलो महिला हास्य कलाकारका रूपमा स्थापित गरायो। जीवनको 7 दशकको यात्रा सुरु गर्ने क्रममा रहेकी भूषाल अभिनय यात्रा अझै सक्रिय रहेकामा गर्व गर्छिन्।
म पनि त्यो हिरोइनकै रोल भए त आज डेट एक्सपायर भएर कहाँ पुगिसक्थेँ होइन। एउटा हास्य विधामा, चलचित्रमा हरेक किसिमको रोल गर्दै आएर आजसम्म निरन्तरता 53 वर्ष भयो। बिचरा नायिकाहरूलाई त छैन।
नेपाली चलचित्र क्षेत्रमा भुन्टी, च्यान्टी विविध नामले चिनिए पनि यिनलाई गोपालराज मैनालीसँगको चङ्खे र नक्कलीको जोडीले चर्चा दिलायो। सफल पुरुषको पछाडि महिलाको हात हुन्छ भने झैँ यी गोपालराज मैनालीसँगको सहकार्यमा पर्दामा सफल भइन्। त्यसैले त संसार छाडिसकेका मैनालीलाई आज पनि उत्तिकै आदर भावले सम्झन्छन्।
चलचित्र क्षेत्रमा यो महिला र पुरुषको जोडी भनेको सायद मैनालीजी र म अहिलेसम्म सायद उहाँ बाँच्नु भएको भए उहाँ र म नै भइरहन्थ्यौँ होला। हास्य विधामा मैनालीजीसँग चाहिँ मेरो छुट्टै किसिमको डिमान्ड थियो।
अधिकांश चलचित्रमा हास्य र चटपटा भूमिकामा देखिने भुसाल वास्तविक जीवनमा पनि केही न केही उटपट्याङ गर्थिन्। सो मामिलामा आफ्नै श्रीमान र काखे बच्चालाई समेत नछाडेको उनी स्मरण गर्छिन्।
सासूलाई बुहारीले खुट्टा मिच्दै थियो, म ब्ल्याङ्केट ओढेर गएँ अनि सासू मतिर फर्किरहेको थियो। मैले सासूलाई चुप्लाक चुप्लाक भनी ढोकाबाट यसो च्याएर, अनि उसले चाहिँ उसको बुहारीको नाम चाहिँ तीर्थ हो, तीर्थ त्यहाँ हेर त भन्दा त त्यो भाउजू त फेन्ट जस्तै भयो नि त। आमामा त्यहाँबाट त मलाई यस्तो लखट्यो यस्तो लखट्यो। आफ्नै छोरीलाई मैले ब्रेस्ट फिटिङ गर्दाखेरि मुकुट लाउँदाखेरि बच्चा 7 दिनसम्म आँखा नहेरेको तर्सेर।
भुसाल विक्रमसम्म 2072 सालमा राष्ट्रिय चलचित्र सम्मानसँगै महेन्द्र रत्न भूषण, बालकृष्ण सम्मान, भैरवनाथ पुरस्कार, महेन्द्र साधना सम्मान, वासुदेव लुइटेल पुरस्कार जस्ता कैयौं पुरस्कारबाट सम्मानित भइसकेकी छिन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
चितवन मेडिकल कलेजको होस्टेलबाट प्रहरीले अत्याधुनिक हतियार र गोली फेला पारेको छ। मेडिकल कलेजले बढी शुल्क लिएको भन्दै विद्यार्थीहरू आन्दोलित भएकै समयमा प्रहरीले मेड इन युएस लेखिएको एक थान पिस्टोल र म्यागजिन 2 राउन्ड गोली बरामद गरेको हो। सोही कलेजमा प्रतिबन्धित नेत्रविक्रम चन्द समूह चन्दका छोरा प्रकाश अध्ययनरत छन्। प्रकाशकै कोठाबाट 9 mm को एक थान पिस्टोल र लोड भएको म्यागजिन फेला परेको चितवन प्रहरी प्रमुख एसपी दानबहादुर मल्लले बताउनुभयो। तर प्रकाश पक्राउ परेका छैनन्। अनुसन्धानका लागि कलेजका सुरक्षा गार्डलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ।
काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको सम्भाव्यता अध्ययनबारे आगामी मंगलबार नेपाल चीनबीच द्विपक्षीय वार्ता हुने भएको छ। सो महत्वाकांक्षी आयोजनाबारे दुई मुलुकबीच पहिलो पटक छलफल हुन लागेको हो। वार्ताका लागि 23 सदस्यीय चिनिया टोली आगामी सोमबार काठमाडौँ आइपुग्नेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र राज कार्कीको नेतृत्वमा आयोजनाबारे वार्ता हुनेछ। काठमाडौँ केरुङ रेलमार्गको निर्माण मोडालिटीबारे बैठकमा छलफल हुने रेल विभागका महानिर्देशक बलराम मिश्राले बताउनुभयो। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा काठमाडौँ केरुङ रेलमार्ग परियोजनाको बृहत सम्भाव्यता अध्ययनका लागि चीनले आर्थिक सहयोग गर्ने सहमति भएको थियो।
पर्यटकको आकर्षणका लागि रूपन्देहीको बुटवल उपमहानगरपालिकाले मिनी फेवाताल योजना अघि बढाएको छ। जिल्लाको बैठौलिया स्थित कटरपत्ती ताल र आसपासको सिमसार क्षेत्रलाई संरक्षण गरी मिनी फेवातालको रूपमा विकास थालेको हो। उपमहानगर प्रमुख शिवराज सुवेदीले ताललाई नजिकै रहेको नरैनापुर धामसँग जोडेर पर्यावरणसँगै धार्मिक पर्यटनलाई समेत आकर्षित गर्ने गरी काम थालेको बताउनुभयो। प्राकृतिक रूपमा बनेको कपरकटी ताल करिब 15 बिघा सिमसार क्षेत्रमा फैलिएको छ। 1 किलोमिटर लामो र करिब 300 मिटर चौडाइमा फैलिएको छ। अहिले तालभित्र रहेको झाडी सफा गरेर डुङ्गा सैर गर्ने बनाइँदैछ। योजना अनुसार ताल वरिपरि घुम्न चक्रपथ सहितको पर्खाल बनाइनेछ।
दूरसञ्चार प्राधिकरणले प्रदेश 1 अन्तर्गतका 5 जिल्लाका विद्यालय तथा स्वास्थ्य संस्थामा निशुल्क इन्टरनेट सेवा प्रदान गर्ने भएको छ। प्राधिकरणले 5 थरका 201 सहित पहाडी जिल्लाहरू ताप्लेजुङ, तेह्रथुम, भोजपुर र खोटाङका 959 विद्यालय, स्वास्थ्य संस्था, गाउँ र नगरपालिकासँगै वडा कार्यालयहरूमा निशुल्क इन्टरनेट उपलब्ध गराउने भएको छ। 5वटै जिल्लाका प्रत्येक घरमा इन्टरनेट सेवा विस्तार गर्न टेक माइन्ड नेपालसँगको सहकार्यमा काम गरिरहेको प्राधिकरणले 2 वर्षका लागि निशुल्क इन्टरनेट जडान गरिने परियोजना संयोजक प्रदीप कुमार चौधरीले जानकारी दिनुभयो।
मकवानपुर प्रहरीले मोटरसाइकल चोरीमा संलग्न 4 जनालाई पक्राउ गरी आज सार्वजनिक गरेको छ। चोरीका 3वटा मोटरसाइकल सहित प्रहरीले बाराका 18 वर्षीय निरञ्जन चौधरी, 31 वर्षीय ज्ञानेन्द्र चौधरी र 22 वर्षीय धीरज चौधरी तथा रौतहटका 22 वर्षीय राज कपुर चौधरीलाई पक्राउ गरेको हो। चितवनबाट मोटरसाइकल चोरी गरी मकवानपुर ल्याउने क्रममा उनीहरू छुट्टा छुट्टै स्थानबाट पक्राउ परेका हुन्। ज्ञानेन्द्र चोरी मुद्दामा धरोटीमा रिहा भएका व्यक्ति रहेको खुलेको मकवानपुर प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब बाँके डायरीको पालो।
बाँके डायरीमा ठाकुर सिंह थारूको नमस्कार। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड अञ्चल कार्यालय नेपालगञ्जले महँगोमा धान किन्न थालेपछि व्यापारीहरूकोमा धान जम्मा गरेका किसान पछुतोमा परेका छन्। किसानहरूले राम्रो मूल्य पाउने भन्दै व्यापारीहरूका धान जम्मा गरेका थिए। व्यापारीहरूले मूल्य बढेका बेलामा जम्मा गरेको धान किन्ने आश्वासन दिएका थिए, तर जम्मा गरेको धान व्यापारीले सस्तोमा किन्न थालेपछि किसान मारमा परेका हुन्। लिमिटेडले भने मोटा धान 2532, मध्यम धान 2673 मा प्रति क्विन्टल किनिरहेको छ। बाँकेमा अझै पनि थुप्रै बालबालिकाहरू विद्यालय जानबाट वञ्चित छन्, जसका कारण यहाँका स्थानीय सरकारले पालिकाहरूलाई पूर्ण साक्षर घोषणा गर्न सकेका छैनन्। नेपालगञ्ज उपमहानगरपालिका र नरैनापुर गाउँपालिकामा सबैभन्दा बढी बालबालिकाहरू विद्यालय जानबाट वञ्चित भएका हुन्। अभिभावकहरूले आफ्ना बालबालिकालाई विद्यालय भर्ना गर्न नमान्दा समस्या भएको हो। तर स्थानीय सरकारले भने विद्यालय भर्ना अभियानलाई तीव्रता दिएका छन्। शिक्षा विकास तथा समन्वय इकाइ बाँकेका प्रमुख राम सुरेश यादवले विद्यालय जानबाट वञ्चित भएका बालबालिकाहरूको यकिन तथ्याङ्क नरहेको जानकारी दिनुभयो। फोहोर व्यवस्थापनका लागि नेपालगञ्ज उपमहानगरपालिकाले ल्यान्डफिल साइट सञ्चालनमा ल्याए पनि अस्पताल जान्ने फोहोर व्यवस्थापनमा चुनौती बनेको छ। सहरी विकास आयोजना र नेपालगञ्ज उपमहानगरपालिकाले आयोजना गरेको कार्यक्रममा बोल्दै फोहोर मैला व्यवस्थापन विज्ञ डाक्टर दुन्दिराज पाठकले अस्पताल जन्ने फोहोर व्यवस्थापनका लागि आवश्यक पर्ने नीति सिफारिसका लागि मन्त्रालयमा पठाइसकेको बताउनुभयो। बेरोजगार युवाहरूलाई रोजगारी दिनका लागि सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गरेको छ। रोजगारी पाउने भन्दै हजारौंले निवेदन दिए पनि काममा निकै कम युवाहरू सहभागिता जनाए। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले रोजगारीका लागि निवेदन आह्वान गरेपछि 6000 युवाले भरेको नेपालगञ्ज उपमहानगरपालिकाका बेरोजगार कार्यक्रम संयोजक हरिबोल भट्टराईले जानकारी दिनुभयो। तर काममा भने जम्मा 63 युवा आएका थिए। दैनिक ज्यालामा काम गर्नुपर्ने भएकाले युवाहरू आकर्षित हुन नसकेका हुन्। युवा अगुवा विशाल राणा मगरका अनुसार आवश्यकता पहिचान नै नगरी कार्यक्रम गर्दा युवाहरूको आकर्षण हुन नसकेको हो। कार्यक्रम लागू गर्नु अघि युवाहरूको इच्छा बुझ्नुपर्ने सुझाव उहाँको छ। हवस् त बाँकी डायरी आजलाई यति नै। ठाकुर सिंह थारूलाई बिदा दिनुहोस्। नमस्कार।
बाँके डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले परम्परागत कृषिमा अल्झिएको गुजारामुखी श्रमलाई उद्यममा परिणत गर्न आफू केन्द्रित रहने बताउनु भएको छ। भैरहवास्थित गौतम बुद्ध विमानस्थलमा आयोजित पत्रकार भेटघाटमा मन्त्री भूषालले परम्परागत कृषिमा अल्झेको गुजारामुखी श्रमलाई उद्यममा परिणत नगरेसम्म मुलुकको विकास र समृद्धि सम्भव नभएको बताउनुभयो। कृषि क्षेत्रमा परिवर्तनकारी कुरा भन्दा विद्यमान कृषि नीति तथा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नेतर्फ आफू केन्द्रित हुने उहाँले बताउनुभयो। पञ्चायतकालदेखि नै नेपाली किसानले भोग्दै आएको उपयुक्त मौकामा मलखाद र बिउ बिजन नपाउने परम्परागत समस्या समाधान गर्ने उहाँले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी मुलुक केन्यामा लगातारको वर्षापछि पहिरोमा पुरिएर 24 जनाको मृत्यु भएको छ। वेस्ट कोकोट काउन्टीमा भारी वर्षापछि गएको पहिरोमा कैयौँ बेपत्ता भएको बीबीसीले उल्लेख गरेको छ। न्यारकुलियन र परुवा गाउँमा बढी क्षति भएको अधिकारीहरूले जनाएका छन्। मृत्यु हुनेमा अधिकांश बालबालिका रहेको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। वर्षापछि आएको बाढीले ती गाउँसम्म जाने बाटो र पुलहरू समेत बगाएको छ। हराइरहेकाहरूको खोजी र उद्धार कार्य जारी रहेको एक स्थानीय प्रशासकलाई उद्धृत गर्दै बीबीसीले लेखेको छ।
दक्षिण कोरियाले कूटनीतिक असमझदारीका बावजुद जापानसँगको सेनाको गुप्तचर सम्बन्धी सहकार्यलाई निरन्तरता दिने स्पष्ट पारेको छ। शुक्रबार दुई मुलुक बीचको पछिल्लो सम्झौताको मिति सकिनु अघि सहकार्य गर्ने सोलले घोषणा गरेको हो। दक्षिण कोरिया र जापानबीच दशकौंदेखि जारी विवाद हाल उत्कर्षमा पुगेको छ। 7 महिना विवाद अन्त्यका लागि गत महिना विवाद अन्त्यका लागि बैंककमा समेत वार्ता भएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। आयोजक बङ्गलादेशलाई 77 रनले हराउँदै पाकिस्तानले इमर्जिङ टिम्स एसिया कपको उपाधि जितेको छ। आज भएको फाइनल खेलमा घरेलु टोली बङ्गलादेशलाई पाकिस्तानले 302 रनको चुनौती दिएको थियो। पाकिस्तानले 43.3 ओभरमा सबै विकेट गुमाएर 224 रन मात्र जोड्यो। पहिले ब्याटिङ गरेको पाकिस्तानले सुरुवाती खेल उल्लेखनीय नरहे पनि रोहेल नजिर र इमरान रफिकले पारी सम्हालेका थिए। दुवैले तेस्रो विकेटका लागि 117 रनको साझेदारी गरे।
साग महिला क्रिकेट टोलीमा 2 टेस्ट र 2 एसोसिएट गरी 4वटा टोली मात्रै सहभागी हुने भएका छन्। श्रीलङ्का र बङ्गलादेश तथा नेपाल र माल्दिप्सको महिला टोलीको सहभागिता रहने खेल तालिका सार्वजनिक भएको छ। भारत र पाकिस्तान सहभागी नहुने भएपछि 4 टोलीलाई लिगमा प्रतिस्पर्धा गराउन लागि हो। पोखरा रङ्गशालामा हुने खेलमा नेपाली महिला टोलीले पहिलो खेल माल्दिप्ससँग मङ्सिर 16मा खेल्नेछ। नेपालले बङ्गलादेशसँग मङ्सिर 18 र 20 गते श्रीलङ्कासँग खेल्नेछ। तेस्रो र चौथो स्थानमा रहने टोलीले कांस्य पदकको लागि मङ्सिर 21मा प्रतिस्पर्धा गर्नेछन्। लीग चरणपछि दुई शीर्ष टोली मङ्सिर 22मा स्वर्ण पदकको लागि प्रतिस्पर्धा गर्नेछन्।
13औं दक्षिण एसियाली खेलकुद सागमा सहभागी 7 राष्ट्रमध्ये 5वटाले मात्र भाग लिने भएका छन्। सार्वजनिक तालिका अनुसार भारत र पाकिस्तानले पुरुष क्रिकेटमा भाग लिने छैनन्। 5 देशबीच राउन्ड रोबिन लिगको आधारमा प्रतियोगिता हुनेछ। खेल तालिका अनुसार नेपालले आफ्नो पहिलो खेल मङ्सिर 17 गते श्रीलङ्का विरुद्ध खेल्नेछ। दोस्रो खेल 19 गते भुटानसँग, तेस्रो खेल 20 गते मालदिप्ससँग र लिगको अन्तिम खेलमा नेपालले 21 गते बङ्गलादेशसँग खेल्नेछ। शीर्ष स्थानमा रहने दुई टोली फाइनलमा पुग्नेछन् भने तेस्रो र चौथो स्थानमा रहने टोली बीच तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुनेछ। 23 गते तेस्रो स्थानका लागि खेल हुनेछ भने फाइनल 24 गते हुनेछ।
Nepal Police Club Chandragiri Mayor Gold Cup फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। आज भएको तेस्रो क्वार्टर फाइनलमा च्यासल युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै नेपाल पुलिस सेमी फाइनलमा प्रवेश गरेको हो। खेलको 17औं मिनेटमा सुमन लामाले गरेको गोल पुलिसको जितको लागि पर्याप्त बन्यो। पुलिसले सेमी फाइनलमा आगामी मंगलबार ब्रिगेड बोइज क्लबसँग प्रतिस्पर्धा गर्नेछ। ब्रिगेड बोइज आर्मीलाई 1-0ले हराउँदै सेमी फाइनलमा प्रवेश गरेको हो। हिजो भएको खेलमा फ्रेन्ड्स क्लबलाई 1-0 अन्तरले हराउँदै थ्री स्टार क्लब पनि सेमी फाइनलमा पुगिसकेको छ। क्वार्टर फाइनलको भोलि हुने अन्तिम खेलमा सशस्त्र प्रहरीको एपीएफ र सरस्वती क्लब आम्ने सामने हुनेछन्। यी दुई टोली बीचको विजेताले सेमी फाइनलमा थ्री स्टारसँग खेल्नेछ। 3 विभागीय सहित 12 टोली सहभागी प्रतियोगिताको विजेताले 6,50,000 रुपैयाँ हात पार्नेछन्।
हवस्, तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।